सेवारो अदाङ बादाङमा से आजको विशेष दिनलाई विशेष बनाउनका निमित्त हामीलाई एनर्जीको आवश्यकता पर्दछ। एनर्जी चाहिँ फेरि हामीले खानाबाट प्राप्त गर्छौँ। त्यही खाना चाहिँ हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ।
ओके।
आज हामी ढेँडो खानको लागि तयारी भइरहेको छ। यहाँ सिकुटी, भैँसीको सिकुटी तयारी गर्नुभएको छ, पुरै सुप है। अब यहाँ ढेँडो हुन्छ। ढेँडोको पावर 24 आवर्स भन्ने कुराहरू सुन्नुभएको होला हजुरहरूले। हाम्रो दिदी यहाँ अब साह्रै अब यात्रा आमै दाँत बाँधिरहेछ, कम्ता ब्युटिफुल मात्र छ र हाम्रो दिदी।
त्यो पनि भन्छ।
ल यी दिदीको नाम फुच्ची दिदी हुन्। फुच्ची दिदी अब यहाँ चाहिँ अब हाम्रो दाइहरूले यहाँ छ्याङसँग खाने भनेर अलिकति निकालेर राख्नुभएको रहेछ, हेर्नु सक्नुहुन्छ। ल त साथीहरू, ढेँडो कसरी बनाउँछ भन्ने कुरो चाहिँ म यहाँ देखाइरहेको छु। हाम्रो सिस्टरले ढेँडो यहाँ बनाइराख्नु भएको छ। आज हाम्रो जनता चाहिँ अलिक धेरै भएकोले गर्दाखेरि धेरै नै क्वान्टिटीमा चाहिँ हाम्रो ढेँडो बनिरहेको छ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अघि सुम्बाक झोल भन्छ नि हौ, याक्थुङपाङमा सुम्बाक, अरे नेपालीमा तिहुन बनाइसकेको थियौँ भने अब हामी यहाँ ढेँडो बनाउनको लागि हाम्रो दिदी एकदमै तयारी गरिराख्नु भएको छ। पन्यु धोइसक्नुभयो उहाँले, यहाँ चलाउनु भयो। यसरी चलाउनु पर्छ है साथीहरू, यसरी चलाउनु पर्छ। फिङ फिङ गर्दा हाँस्दै पनि छ, बेला बेला हाँस्छ हाम्रो दिदी, साह्रै रमाइलो मान्छे। अब एक डाडु हाल्नुभयो, अघि 4-5 डाडु जति हालिसकेको छ, 8 डाडु हाल्नुभएको छ उहाँले। साह्रै मिठो हुन्छ या। हाम्रो नेपालीहरूको विशेष खाना मध्येको विशेष खाना एउटा ढेँडो हो। ढेँडोको सम्मान गरौँ साथीहरू। यो चाहिँ गाउँको पिठोबाट बनिएको ढेँडो हो। अझै कोदोकोबाट बनिएको अझै स्वादिष्ट हुन्छ। तर प्रेसर हुनेले चाहिँ कोदोको ढेँडो चाहिँ नखानु होला साथीहरू, म यो कुरो गर्न चाहन्छु। दिदीले पुरा चलाइराख्नु भएको छ, हल्लाइराख्नु भएको छ। उस्तै तुस्तै लुते तेङ्रालाई त ढेँडो बनाएर खानु सक्दैन ब्या हौ। के भनेको? बोलिदिनु न दिदी, हौ अलिकति हाँसिदिनु। आमै कम्ता राम्रो दाँत बनाएको छ र बाँधेर दाँत बाँधिरहेछ दिदीले।
ए पनि भन्छ क्या भाइ, त्यो कुरा नसुन्नु है।
दिदीले दाँत बाँधेको छ। ल ढेँडो खानु त्यति सजिलो छैन है साथीहरू, ढेँडो भनेर हेला नगर के।
हो त्यस्तै
लम्बा लम्बा पात क्या है भने जस्तो यो ढेँडो के हो भनेर चाहिँ नभन्नु होला तपाईँहरू। हेर्नु न दिदीको दाँत आमै कम्ता राम्रो बाँधेर अबको 6 महिना पछाडि हेर्नु न।
ल भयो, अब चाहिँ जानु अब चाहिँ भयो, लु भयो है, हुँदैन अब।
म जाँदैन, म जाँदैन, म जाँदैन, मलाई यहाँदेखि जानु भनेर उहाँले रिक्वेस्ट गर्दै हुनुहुन्छ। तर त्यो रिक्वेस्ट म सहनेवाला छुइनँ, मान्नेवाला छुइनँ साथीहरू।
हो
आगोलाई उहाँ एडजस्ट गर्दै हुनुहुन्छ। अलिक सानो चाहिन्छ आगो चाहिँ ढेँडो बनाउँदाखेरि। कि कसो पो दिदी? हो नि, हेर्छ हेर्छ, हेर्नु
भयो क्या भाइ, भयो,
कहाँ भयो। अब यो बनाइसकिन्जेल त यहाँ देखाउनु परेन साथीहरूलाई।
हुँदैन यसरी, मलाई लाज लागिसक्यो। भयो क्या भाइ,
उहाँलाई लाज लाग्नुभयो अरे, भोलिदेखि तिम्रो रुममा आउँदिनँ भाइ, के गर्छौ भन्दै हुनुहुन्छ।
चल्नु क्या भाइ, अब त भयो क्या, अब त यति भयो। मान्छे त्यतिकै ढिला मार्नु हुँदैन
हाम्रो फुच्ची दिदी अहिले भुइँमा बसिसक्नु भएको छ। लु हेर्नुहोस्, हो यसरी यसरी लस्स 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 बनाउनु। ढेँडो खानु सजिलो छैन हौ, के भनेको, कम्ता साह्रो छ।
हो नि। अनि
हामी अलिकति जनता बेसी भएकोले गर्दाखेरि ढेँडोको अलिकति क्वान्टिटी बढिरहेको छ। गाउँको पिठोको ढेँडो आयो। हिजो अस्ति एउटा हाम्रो दाइ हुनुहुन्छ, ढेँडो खुवाइ दाइ भनेको, तँलाई कसले बनाइदिन्छ भन्दै हुन्थ्यो। खुबै उहाँले मात्र बनाउनु जान्दछ जस्तो गरेर। हाम्रो पनि छ नि हा चेलीबेटीहरू, हेर के भनेको। होइन यो त म पिट्टिकै यो ओह्रालोमा जाने भने त प्यात्तै झर्छ त भुइँमा।
जे पनि भन्छ।
हो बनाउनु जाने
भयो क्या
दिदी हाँस्नुभयो, कम तामा त लसाइसक्नु भएन।
होला।
सुन्नुपर्छ साथीहरू, सुन्नुपर्छ। कुरो भनेको सुन्ने हो, काम गर्ने भनेको गर्ने हो।
यो तेह्रथुमको, त्यो तेह्रथुमको भाइ एकदम बाठो छ है,
ताप्लेजुङको हौ,
ताप्लेजुङको।
ताप्लेजुङ श्रीजङ्घ गाउँपालिका वडा नम्बर 3 हिन्चेबुङ निवासी उदय बोखिम।
पहिला त नबोल्ने, अहिले त लास्टै बोल्छ। लाटो जस्तो पो थियो पहिला भेट्दा त।
जिन्दगीमा बोल्नु त पर्यो त हौ दिदी। अब साह्रो छ नि ढेँडो ओह्राली खानु लोएर त, उस्तै तुस्तै त्यो लुते तेङ्ग्रोले त यो खान्छु भनेर नसोच त कल्पना पनि नगरे हुन्छ।
हो, जे पनि भन्छ है उदयले। उदय चिनेको छ कि नै बनानमा
उदय एउटा ब्रान्ड हो दिदी, अनि कस्तो नचिन्ने भन्ने कुरा।
हो। उदय मान्छे भन्ने चिन्नु भएको छ कि छैन हजुरहरूले? यो गफ है, गफ सुन्यो भने त मान्छे त एकछिनमै ढलाउँछ। गफ सुन्यो भने लास्टै गफ।
म त्यस्तो गफाडी छुइनँ दिदी। म के जे हो वास्तविकता त्यो भन्ने कुरा हो, जे हो वास्तविकता त्यो देखाउने।
फर्स्टमा हामी भेटेको चाहिँ पहिला हामी माछा मार्ने क्रममा भेट भएको थियो। यो उदय भन्ने चाहिँ, अनि मैले चाहिँ उदय सर भन्नुपर्छ रे, आज कलाकार पनि रे।
योग दाई भन्ने चाहिँ कलाकार उदय पनि अरे मै त्यसो भन्छ, मिस्टर याकथुङबा चाहिँ भन्दैन,
मलाई कलाकार चिन्नुभयो भन्छ, धम्की दिन्छ।
त्यसो भन्छ।
उदयको कुरा सुन्यो भने नि पागल लड्छ पनि।
मान्छे यहाँ लड्नु पनि सक्छ।
यसो कन्ट्याक्टमा आउनु नि हजुरहरू पनि उदयको
उदयको च्यानललाई सब्सक्राइब गरिदिनु न भन्नु न, भन्नु खोज्नुभएको उहाँले त्यो।
च्यानल सब्सक्राइब गर्नु पर्यो।
तर मेरो भगवान् रूपी दर्शकहरूलाई भनिराख्नै पर्दैन, उहाँहरूले मलाई यति धेरै माया गर्नुहुन्छ है, उहाँहरूले आफै बुझेर मेरो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ।
हो हो त, हो।
अनि फेरि त्यो कमेन्ट छोड्यो भने नि आमै यसले डिस्टर्ब गर्यो लु, के बसाएको त्यो चाहिँ।
अनि सन्तोषको ढिँडो
ए
हाम्रोमा फेरि नमिल्ने छ नि त साथीहरू, कोही कोही
ढेँडो चाहिँ तयारी भइसकेको अवस्था हो साथीहरू। दिदी पुग्छ क्या
पुग्छ नि। अनि चारजना त हो हामी, तपाईँ, म, विनोद, उदय, विकास, उदय।
हो? विनोद होइन विकास। ध्रुव सरले यो भिडियो हेरिरहेको छ भने नाम आयो त, हामी अहिलेसम्म बिर्सिन सकेको छौँ। अहिले अब एकछिन छोपेर राख्नुपर्छ। लगभग यो कति मिनट छोपेर राख्नुपर्छ दिदी?
यो 5 मिनट
5 मिनट। टाइम छ भने अझै 10 मिनट 15 मिनट छोपेर राख्दा नि अझै राम्रो हुन्छ।
10 मिनट भए पनि हुन्छ।
ल कोदोको चाहिँ धेरै छोप्नुपर्छ।
यो कोदो होइन नि त नि, यो कोदोको त पाकेको हुन्छ, यो त अनि गाउँको नि त, डाको गाउँ।
ए
त्यो त सबैलाई थाहा छ त, होइन र?
ल हौ थाहा हुँदैन दिदी, मलाई त थाहा छैन हौ। खानु चाहिँ मिठो लाग्छ, बनाउनु चाहिँ आउँदैन यो पारा।
5 minutes later.
अहिले यहाँ दाल पस्किँदैछ। अब दाल तताउने अनि दाल सिकुटीको सुपसँग ढेँडो खाने, त्यसो होइन दिदी? अब यहाँ पनि भात रहेछ, कहिलेको भात हो यो?
को नि यो
माथि राखिदिनुहोस्
गनाइसके जस्तो छ।
हो र?
खानु कहिलेको र कुन चाहिँ हो?
ऊ पर ल हुन्छ, होइन यतिकैमा राखिदिनु।
कता हो? कता हो?
3 मिनट
गनाइछु है भाइ।
कचरामा उयो डस्टबिनमा हालिदिउँ। कतिजना हो मान्छे चाहिँ?
हामी मात्रै हो नि, दाइ त आएन होइन?
ढेँडोसँग खानुको लागि हामी तिहुन पस्किँदैछ। यो चाहिएन,
ल
खतरा खतरा छ नि हौ।
एउटा फेरि हाम्रो मिल्ने छैन होइन? ढिलो सिनाइ
यो सिकुटी फेरि सोलुको सिकुटी कहाँको हो नि?
होइन है, काठमाडौँको।
भनिदेऊ न अब, सोलुकै भनौँ न, मानिलिउँ सोलु, तर अब भनिहाल्नु यो काठमाडौँको सिकुटी, राजधानीको, सानोतिनो हो र।
लु भनिदेऊ न त। हो र होइन?
सबै हालिदिन्छु ल दिदी।
ल ल, हाल्नु छैन त अब।
ल यो भयो। यहाँ ढेँडो पस्किँदै हुनुहुन्छ हाम्रो सिस्टरले।
गाउँघरको जस्तो छैन यहाँ, दुःखभन्दा पनि गाउँघरमा भए त सानो सानो रोल्टी भन्छ, रोल्टी त्यो बनाउँथ्यो।
छैन दुःख छ,
अब यहाँ विदेशमा भयो, अर्को सिस्टम भयो, नरिसाउनु होला।
नरिसाउनु होला। यो सट्टै
लु लु
यता पनि देखाइदिनुहोस् त, तपाईँ चट्ट देखाउनुहोस् त।
लु तपाईँहरूले।
विशेष नेपालीहरूको विशेष खाना मध्येको विशेष ढेँडो खाइन्छ, अगाडि बढिन्छ। आज हाम्रो मिसन फेरि सानो तिनो मिसन बोकेर हिँडेको मान्छे होइन नि त, यति खाएर चाहिँ भरे 7 बजीसम्म फाल्नुपर्ने छ। त्यसो हो। अब हामी यो लगेँ विकास, म यता जान्छु ल। अब के गर्नु त हो, अदङ बदङ बस्ने हाँगे आयो त, यस्तो विषम परिस्थितिमा पनि आयो त।
आऊ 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 भन्ने बेला भयो।
यहाँ ल्याउनुहोस् त। ओ सुडो खानु जानेको छ ढेँडो?
केटाकेटीहरूले।
केटाकेटीहरू खासै
म खाँदैन चाउचाउ।
केटाकेटी आए।
केटाकेटी आए मटेङ्रा खेलायो, मटेङ्राको सत्यानाश। ए गुलेली खेलाए, मटेङ्राको सत्यानाश।
ए म यहाँ हो। हजुर।
कति जान्छौँ चार्जरमा?
गगन बुढो बोलाएन
गगन बुढो फोन लाग्यो त।
के छुट्टी भएको के?
भाइ बस्नु, भोक लाग्यो पनि होला।
हुन्छ हुन्छ, होइन दाइ, त्यो त घटाउनु मिलेन नि भाइ।
लाग्नै कस्तो रहेछ।
ल
लु लु बस्नु।
जाउँ।
राम्रो निकाल्नु, राम्रो देखिरहेको छ।
यता यार निकालिदिनु विकास।
के
फेरि म त रुच्दैन भाउ फेरि।
कसले खानुलाई?
ल थालौँ होइन।
तातिछ त के त्यो फ्यान चाहिँ मार्नुपर्छ,
न
ढेँडो उयो कक्रिन्छ।
पक्रिँदैन।
ल बुढो खाउँ।
को यो
म फेरि रुच्दैन गाइस, नरुचेपछि अब कसरी खाने भन्दाखेरि यसरी खाने हो नि त,
के गर्ने?
खा खा खाने जन्मेका तिमीहरू भनेर के
खाने हो।
खाने जन्मेका तिमीहरू खाऊ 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 होइन।
विकास त भयो कि अब बसौँ त आफू पनि
होइन खोइ हाम्रो
त्यही साइकल ल्याएपछि फेरि
नल्याउनु पर्ने
उता चाहिँ ठिक छ।
बिर्सेछु नि। यसो स्टप गरिराख्नु न।
होइन खोइ दिदी।
त्यो बोलाएर खानु भनेपछि मान गर्दा अपमान गर्दाखेरि म त रिस उठ्छ नि त दाजु फेरि। आसिर पोक्दै खाने हो नि त, खाने बेलामा खाने हो।
खाऊ
यस्तो गरेर खानु,
मान गर्दा अपमान गरेको छ।
खाऊ।
यस्तो गरेर खानु, लोक गरेर।
कस्तो राम्रो मान्छे जस्तो यार।
अच्छा यसरी बटुको जस्तो बनाएर
अन्त पास स्याङ्को
अब मजाले बसेर खानु न दिदी, म तानिदिन्छु। ल बस्नु।
साह्रै मिठो भएछ। ढिलो आउनु भयो अब त।
केटाहरूको त बात।
भयो अफ गर्नु त।
2 hours later.
फेरि मोड अफ गरिदिन्छ क्या अहिले बुढोले, फेरि हुँदैन मोड अफ भएपछि।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
अलैँची बारी पलेटी मारी लौ खेलौँ जुवाडी, हजुरहरूलाई भेट्नु आएको म त होइन नि भिखारी। यस्तै यस्तै रमाइलो भिडियो हेर्नका लागि लौ गरौँ सब्सक्राइब। सेवा हो। बातङमा स्याहार।